डाक्टर साहब, welcome to Candid Conversation.
हजुर, धन्यवाद। नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै छु सर।
जेनरली हाम्रो यो पोडकास्टमा चाहिँ अहिलेसम्म मेन्टल हेल्थको बारेमा खासै छलफल भएको थिएन।
हजुर
अनि यो चाहिँ हामीले पहिलोचोटि गरे, हामीलाई धेरै माग पनि आयो, यो सोसल इस्यु पनि धेरै बनाएको छ अहिले, एकदम हट इस्यु बनाएको छ।
हजुर
त्यही भएर यसमा चाहिँ अलिक बढी छलफल गरौँ भनेर हो। जस्तै मान्छेले हामीले जेनरली बुझ्दाखेरि फिजिकल हेल्थ भन्दा बित्तिकै मान्छेले पोजिटिभली लिने, तर मेन्टल हेल्थ भन्दा बित्तिकै यसलाई नेगेटिभली लिइहाल्ने हाम्रो आम पब्लिकको जुन सोचाइ छ, वास्तवमा यो मेन्टल हेल्थ भनेको चाहिँ के हो खास त्यसमा?
हजुर हजुर। अब खास त शारीरिक र मानसिक स्वास्थ्य भनेर छुट्याउनु पर्ने कुरा नै होइन, होइन। शरीर हाम्रो शरीरमा छ, मन चाहिँ शरीरबाट बाहिर हुने चिज होइन। मन पनि हाम्रो शरीरभित्रै भएको हुन्छ, होइन। मनलाई, मन भन्नाले हाम्रो दिमाग र अब हाम्रो हार्ट, मुटु भनेर बुझ्छौँ नि नर्मल्ली, तर त्यो पनि हाम्रो शरीरभित्रै छ। तर मान्छेहरूले आम रूपमा कसैलाई मानसिक समस्या छ अथवा मनोरोगको समस्या छ भनेर त्यसलाई चिनियो भने त्यो मान्छेलाई चाहिँ हेर्ने तरिका नै अलिकति घटिया तरिकाले हेर्ने, अनि त्यसलाई चाहिँ अलिक तल्लो स्तरको रोग मान्ने, त्यसले गर्दाखेरि चाहिँ अलिकति यसमा एउटा स्टिग्मा, मान्छेहरूले आफूलाई चिनाउन नखोज्ने समस्याहरू देखिएको छ। अब यो चाहिँ धेरै पहिलादेखिकै एउटा समस्या हो र यो नेपालमा मात्रै होइन, अरू ठाउँहरूमा विश्वभरि नै अलिकति मानसिक रोग लाग्यो भनेपछि मान्छेले लुकाउन खोज्ने र त्यसलाई फरक तरिकाले हेर्ने छ। अब त्यो एउटा हाम्रो गलत सोच हो। त्यो रियालिटीमा जसरी हरेक मान्छेलाई शरीर भएको मान्छेलाई शारीरिक रोग लाग्न सक्छ, त्यस्तै मन भएको मान्छेलाई चाहिँ मानसिक स्वास्थ्यमा केही न केही समस्या आउन सक्छ। त्यो मानसिक समस्या आउँदैमा ल यो त के भयो भनेर सोच्नुपर्ने कुरा चाहिँ नहुनुपर्ने हो।
यो मेन्टल हेल्थ नेपालको इस्युमा चाहिँ यो भर्खरै हट इस्यु बन्या हो कि वास्तवमा हामीले चाहिँ भर्खरै थाहा पाएको हो, खास के हो?
यो दुइटै कुरा हो है। पहिला पहिला मनोस्वास्थ्य भनौँ, मानसिक रोग मात्रै भन्दाखेरि फेरि मानसिक रोगको मात्रै कुरा आउँछ। मानसिक स्वास्थ्य भन्नाले हाम्रो नर्मल मान्छेहरूको पनि कहिले मन उतार चढाव हुने, हाम्रो व्यवहारमा समस्याहरू देखिने भएको भएर हामीले मानसिक स्वास्थ्य भनेर बढी फोकस गर्छौँ अहिले। यो मानसिक स्वास्थ्यको समस्याहरू पहिला पनि थियो, तर पहिला मान्छेहरूलाई यो मानसिक स्वास्थ्य भनेर चिन्ने थाहा पाएको थिएनन्। हजुरले भने जस्तै अहिले बल्ल थाहा पाउन थालियो। त्यसमा दुई प्रकारको कारणहरू छ। एउटा त मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरूलाई पहिला भूत प्रेत अथवा लागु लागेको अथवा देउता रिसाएको अथवा कुल बिग्रिएको भनेर त्यसरी सोच्ने गरिन्थ्यो र मान्छेहरूले उपचार गर्थेनन्। त्यो समस्याबाट ग्रसित मान्छेहरू कि समाजबाट अपहेलित हुन्थ्यो, उपचार पाउँथेन, कतिले आत्महत्या गर्थे, त्यो रोग भन्ने नै पहिचानमा हुन्थेन, थाहै थिएन, होइन। एउटा हजुरले भने जस्तै हामीले अहिले थाहा पाउन थाल्यौँ कि यो त मानसिक स्वास्थ्यको एउटा समस्या रहेछ, यो शारीरिक रोग जस्तै यसको उपचार हुने रहेछ। अर्को कुरा हजुरले नै भनेको जस्तो अहिले यसको प्रिभ्यालेन्स भन्छौँ, यसको रोग लाग्ने क्रम चाहिँ अहिले बढेको छ। अब विभिन्न कारणहरू छन्, जस्तो हाम्रो जुन सामाजिक पद्धति थियो, पहिला हाम्रो जोइन्ट फ्यामिली हुन्थ्यो, मान्छेहरू बेलुका जहाँ पुगे पनि घरमा जम्मा हुन्थे, गफ गरेर समय बिताउँथे, होइन, बाँडीचुँडी खान्थे, कसैलाई पनि कमी हुन्थेन, होइन। भने अहिले चाहिँ मान्छेहरूको जीवनशैली परिवर्तन भएको छ, सबैलाई करियर बनाउनु छ, फ्युचर बनाउनु छ, पैसा कमाउनु छ, मान्छेहरू टाढा टाढा पुगेका छन्, होइन। अब यी विभिन्न कारणले गर्दा बिजी सेड्युल, रुटिन बिग्रिएको छ, कहिले सुत्नै पाएको छैनन्, कोही काम नपाएर खाना नपाउने स्थिति पनि छ। है, धेरै जिम्मेवारी भएर अथवा जिम्मेवारी नपाउँदा दुइटै स्थितिमा मानसिक तनाव हुनसक्छ। यी विभिन्न कारणले गर्दा, समय परिस्थितिको कारणले गर्दा मनोरोगको प्रकोप पनि बढेको छ। यसरी एउटा मनोरोग बढिरहेको नै छ। अर्को यो त मानसिक स्वास्थ्यको समस्या रहेछ भनेर मान्छेलाई जानकारी पनि हुन थालेको छ। यो दुइटै कारणले गर्दा आजकल यसको हामीले धेरै सुनिराखेका हुन्छौँ, यस्तो घटनाहरू, समस्याले ग्रसित भएको व्यक्तिहरू बढी पाउँछौँ आजकल।
यो वास्तवमा यो टिनेजर यङ्स्टरहरूलाई अहिले हामीले बढी मोबाइलमा उनीहरू एट्याच हुन्छन् होइन। अनि हामीले मोबाइलमा के देख्छौँ भने एकदम छिटो छिटो परिवर्तन भएको, मान्छेले करोडौँ रुपियाँ छिटो छिटो कमाएको, मान्छेले छिटो चेन्ज चाहिएको छ अहिलेको जेनेरेसनलाई। वास्तवमा यो कुराले पनि काहीँ न काहीँ मेन्टल हेल्थ प्रब्लमलाई अलिकति बढावा दिएछ कि जस्तो लाग्दैन?
हजुर, अब यो मोबाइल र इन्टरनेट, मोबाइल सँगसँगै ल्यापटपमा पनि यसले समस्याहरू आउन सक्छ। इन्टरनेट र मोबाइलको अत्याधिक प्रयोगले धेरै कुराहरू मानसिक स्वास्थ्यलाई असर गर्ने कुराहरू छ। एउटा त यसले गर्दा मान्छे एक्चुअली सामाजिक प्राणी हो, होइन।
तर मोबाइल ल्यापटपको सङ्गतपछि मान्छे असामाजिक बन्दै गएको छ है। असामाजिक भनेको कस्तो अर्थमा भने पहिला साथीभाइसँग, फ्यामिलीसँग अथवा आउटडोर एक्टिभिटिजमा पार्टी गर्ने रमाउने मान्छे आजकल मोबाइलको भर्चुअल वर्ल्डमा निर्जीव चिजसँग ऊ बढी रमाउन थालेको छ। अब त्यस्तोमा के हुन्छ, मान्छेले त्यो चाहिँ वान वे मात्रै हुन्छ क्या धेरै जसो भनेको उसले धेरै कुराहरू देख्छ, सुन्छ, तर आफ्नो भावनाहरू, फिलिङहरू चाहिँ उतापट्टि एक्सप्रेस गर्न पाउँदैन र आफ्नो भावना, सोचहरू, फिलिङहरू, आफ्नो मनको कुण्ठाहरू, इच्छाहरू, आकाङ्क्षाहरू हामीले जहाँसम्म रियल मान्छेलाई अगाडि बसेर एक्सप्रेस गर्दैनौँ तबसम्म हाम्रो मन हल्का हुँदैन र हाम्रो मानसिक स्वास्थ्यमा कहिले कहिले गडबडी आयो भने त्यसलाई रिपेयर पनि हुँदैन है। त्यही भएर यो भर्चुअल वर्ल्ड अथवा जुन रियालिटीभन्दा बाहिरको संसारमा हामी जहाँ झुमिरहेछौँ मोबाइल, ल्यापटप, इन्टरनेटको माध्यमबाट, त्यसले चाहिँ हामीलाई सामाजिक दुनियाँबाट टाढा बनाएको छ र हामीलाई मानसिक स्वास्थ्यको खतराबाट बढाएको छ, खतरामा पुर्याएको छ मानसिक स्वास्थ्य सम्बन्धी रोगहरूमा। अर्को चाहिँ एउटा एडिक्सन, जसरी मान्छेले अलिअलि रक्सी खाँदा खाँदै बोतल बोतल खान्छ, त्यसपछि बिहानैदेखि रक्सी खान्छ, त्यस्तै यो इन्टरनेटको जुन लतको एउटा समस्या पनि देखिएको छ टिनेजरहरूलाई। इन्टरनेट र गेमिङ, मोबाइल गेमिङ सुरुमा 5 मिनट 10 मिनट खेल्दा खेल्दै अहिले चाहिँ 24 घन्टा खेल्नुपर्ने, यहाँसम्म कि खाना खाना छोडेरै खेल्नुपर्ने, स्कुल कलेज छोडेरै गेम मात्रै खेल्नुपर्ने, नेट मात्रै चलाउनु पर्ने। कुनै दिन मोबाइल ल्यापटपको एक्सेस उनीहरूले पाएनन् भने, भएन भने उनीहरू एकदमै चिडचिड हुने, रिसाउने, तोडफोड गर्ने, अस्वाभाविक व्यवहारहरू देखाउने एक प्रकारको यो लतकै समस्या हो। त्यो भएन भने ज्यानले कामै नगर्ने, होइन।
त्यो एङ्गर इस्यु पनि कतै कतै मेन्टल हेल्थसँग जोडिन्छ होइन?
एङ्गर इस्युजहरू यो सबै त्यो अत्याधिक मोबाइल, टिभी अथवा ल्यापटप यिनीहरूको इन्टरनेटकोले गर्दा मान्छेहरूलाई चाहिँ त्यसरी समस्याहरू बढिराखेको छ। एउटा लतको समस्या छ, एउटा मान्छेलाई सामाजिक दुनियाँबाट र रियल इन्ट्रेक्सनहरूबाट टाढा बनाउँदै गएको छ। यसरी यसलाई चाहिँ मनोस्वास्थ्यमा चाहिँ यसरी नेगेटिभली असर गरिराखेको छ।
जस्तो यो हामीले देख्छौँ कि सामाजिक सञ्जालमा मेन्टल हेल्थको बारेमा चाहिँ जसले पनि एडभाइस दिइरहेको हुन्छन् कि, जस्तै फिजिकल हेल्थको बारेमा चाहिँ हामी सम्बन्धित डक्टरहरू कहीँ जान्छौँ, तर मेन्टल हेल्थको बारेमा चाहिँ कमसेकम अलिकति विज्ञ मान्छेले त दिनुपर्छ नि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
किन यो मेन्टल हेल्थको बारेमा चाहिँ सम्बन्धित मान्छे, विज्ञ मान्छेले दिनुपर्ने होइन र यसमा त?
अब यसमा पनि फेरि धेरै कुराहरू छन् होइन। हुन त हामीले सामाजिक सञ्जालमा शारीरिक रोगको बारेमा पनि धेरै यो खाए प्रेसर हुँदैन, यो खाए क्यान्सर पनि निको हुन्छ भनेर त्यो क्वाक्सहरूले, जसमा कुनै विज्ञता नै छैन, उनीहरूले पनि फेसबुकमा लेखेर होइन, यहाँसम्म कि फेसबुकमा एकजना किडनीको म डायलिसिस गरेको बिरामीलाई चट्टै ठिक बनाइदिन्छु भनेर कुनै इन्डियनले गरेको विज्ञापनमा उहाँ सबै पैसा सकेर त्यसपछि डिप्रेसन भएर मसित एकजना बिरामी चेक गर्न आउनुभएको थियो। यस्तो फिजिकल इलनेसमा पनि छ। अब मानसिक स्वास्थ्यमा त्यो के हो भने अब धेरै मान्छेहरूलाई मानसिक तनाव छ, अहिले मानसिक स्वास्थ्यमा समस्या आएको छ भनेर अहिले सबैलाई थाहा भएको कुरा हो। त्यस्तोमा चाहिँ अब जुन मान्छेहरूलाई समस्या छ त्यो समस्याको बारेमा कुरा गरिदियो भने भ्युजहरू बढ्छ, मान्छेहरूले अब कतिको त्यसैको आधारमा काउन्सिलिङ भनेर अथवा केही भनेर बुटी बाँधेर अथवा केही गरेर त्यो पनि उहाँहरूको आफ्नो व्यवसाय पनि हुन्छ, त्यो पनि बढ्छ। त्यो हिसाबले मान्छेले सामाजिक सञ्जालमा त त्यही कुरा बिक्छ जुन मान्छेले हेर्न चाहन्छ, सुन्न चाहन्छ, जुनमा मान्छेको चासो छ। सायद त्यसैको कारणले गर्दाखेरि यसमा सल्लाह दिने मान्छेहरू बढी देखिएको होला। तर जसले सल्लाह दिए पनि यदि सही सल्लाह दिएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले नेगेटिभ लिनु हुँदैन।
त्यसले अलिअलि हिलिङ इफेक्ट भयो भने केही कम गर्छ।
यदि राम्रो सल्लाह दिएछ भने चाहे त्यो अनक्वालिफाइड मान्छे होस्, त्यसलाई चाहिँ मैले अन्यथा लिँदैन। तर जसले सल्लाह दिए पनि प्रोपर सल्लाह दिनु पर्यो।
जस्तै मेन्टल हेल्थमा चाहिँ मेडिटेसनको रोल चाहिँ के हुन्छ डाक्टर साहब वास्तवमा?
यो एकदमै महत्त्वपूर्ण क्वेसन एउटा विषय उठान गर्नुभयो। मेडिटेसनहरू, एक्सर्साइजहरू यिनीहरू चाहिँ डिप्रेसन, एङ्जाइटी जस्तो सामान्य खालको मनोरोग अथवा इभन कडा खालको मनोरोगहरूमा यिनीहरू कतिपय केसमा औषधि जत्तिकै प्रभावकारी हुन्छ है। जुन डिप्रेसनको औषधि हामीले दिन्छौँ, डक्टरले दिइन्छ, त्यो औषधिले हाम्रो शरीरमा सेरोटोनिन, डोपामिन, नरएड्रेनालिन भन्ने केमिकलको मात्रा बढाउँछ। अनुसन्धानहरूले के देखाएको छ भने मेडिटेसन एक्सर्साइजले पनि त्यही केमिकल न्युरोट्रान्समिटरहरूको मात्रा बढाइदिन्छ जुन हामीले औषधि खाएपछि हाम्रो शरीरमा बढ्छ। यसर्थ मेडिटेसन एक्सर्साइजहरू यी कुराहरू चाहिँ हाम्रो डिप्रेसन हुन नदिन र डिप्रेसन भइसकेपछि पनि त्यसको उपचारको लागि तिनीहरू चाहिँ एकदम युजफुल कुरा हुन्। तर यसमा हामीले एउटा कुरा के बुझ्नुपर्छ भने सबै डिप्रेसन, सबै एङ्जाइटी, सबै मनोरोग एउटै प्रकारको हुँदैन, होइन। हो, मेडिटेसनले फाइदा गर्छ, औषधिले फाइदा गर्छ अथवा एक्सर्साइजले फाइदा गर्छ भनेर हरेक कुरालाई चाहिँ हामीले यही मात्रै गर भनेर हुँदैन, होइन। कतिमा चाहिँ औषधि मात्रले काम नगर्न सक्छ, कतिमा मेडिटेसन मात्रले पनि काम नगर्न सक्छ, कतिमा एक्सर्साइज मात्रले पनि काम नगर्न सक्छ। सबैले फाइदा गर्छ। त्यसमा कहिले कहिले कम्बिनेसन एकभन्दा दुई वा दुईभन्दा बढी प्रकारको उपचार पद्धतिहरू अपनाइयो भने त्यो व्यक्तिलाई छिटो फाइदा भएको देखिएको छ।
जस्तै हामीलाई केही पनि रोग छैन, मानसिक रोग छैन, समस्या केही छैन, तर मान्छेले चाहिँ काममा कन्सन्ट्रेट गर्न सकिरहेको छैन, आफ्नो 100% दिन सकिरहेको छैन भने उसलाई मेन्टल प्रब्लम भएको भन्ने हामी बुझ्ने कि के बुझ्ने?
अब हाम्रो ब्रेनले गर्ने कामहरू अथवा हामीले माइन्डले गर्ने विभिन्न कामहरूमध्ये एउटा एकाग्रता हो, एउटा हाम्रो मेमोरी हो, याददाश्त हो, एउटा हाम्रो जजमेन्ट हो, भनेको हामीले सही समयमा सही निर्णय लिन सक्ने जुन क्षमता हुन्छ, एउटा एब्स्ट्र्याक्ट थिङ्किङ भन्छौँ, हामीले बुझ्ने क्षमता हो। अनि अर्को भनेको हामीले चिज सुनेर बुझेर त्यही अनुसारको व्यवहारहरू देखाउने कुराहरू हो। जब हामीलाई मानसिक रूपमा तनाव हुन्छ अथवा हाम्रो माइन्डले प्रोपरली काम गर्न सक्दैन, त्यो बेलामा हाम्रो माइन्डकै अहिले मैले भनेका विभिन्न कुराहरूले काम नगर्न सक्छ। त्यसमा एकाग्रता पनि पर्न सक्छ, मेमोरी पनि पर्न सक्छ, हाम्रो व्यवहारहरू पनि पर्न सक्छ, हाम्रो मन मुड पनि तलमाथि हुन सक्छ, हाम्रो सोचाइ पनि तलमाथि हुन सक्छ। कतिपय व्यक्तिहरू अस्पतालमा मनोरोग ओपिडीमा हामीसँग आउँदा अथवा काउन्सिलिङको लागि आउँदा उहाँहरूको एउटै मात्रै समस्या हुन्छ, म काम चाहिँ एउटा काम गर्न थाल्छु तर मेरो माइन्ड चाहिँ अन्त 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 घुम्न निस्किन्छ, कहाँदेखि कहाँ चारेर निस्किन्छ। म किताब पढ्छु भनेर किताबमा लगाउँछु तर मेरो माइन्ड चाहिँ नारायणीदेखि हेटौँडासम्म घुमेर आइसकेको हुन्छ, तर किताबको अक्षर चाहिँ देख्दैन। भन्न खोजेको त्यो एकाग्रताको समस्या, दिमागमा चिजहरू नघुस्ने समस्या, सानो सानो कुराहरू बिर्सिने समस्या, भर्खरै के गरेँ के गर्नु थियो भन्ने कुरा याद राख्न नसक्ने समस्या, यिनीहरू हाम्रो मानसिक स्वास्थ्यकै गडबडीमा आएपछि हुने समस्याहरू हो। र सामान्यतया यो एङ्जाइटी र डिप्रेसनमा यस्तो समस्या बढी हुन्छ।
जस्तै एन्जाइटी भनेको चाहिँ के हो डाक्टर साहब?
एङ्जाइटी भनेको कस्तो भने प्रकृतिले हामीलाई चाहिँ खतराबाट बच्नको लागि एउटा हतियार दिएको छ, वेपन दिएको छ, त्यो भनेको डर हो। जस्तो कि भूकम्प आएको हामी सबैलाई याद छ, धेरैलाई याद छ। भूकम्प आएको बेलामा चाहिँ हामीलाई पहिलोचोटि त हामीले धेरैले थाहै पाइएन, तर दोस्रोचोटि अलिकति हल्लिने बित्तिकै हामीले ल भूकम्प आयो भनेर दौडेर बाहिर निस्किन्थ्यौँ। पछि पछि हामीलाई आयो आयो भन्ने बित्तिकै नै हामी दौडेर भाग्न थाल्यौँ। त्यो बेलामा आयो भनेर कसैले आयो नभनिकन पनि कसैले आयो भने जस्तो लाग्यो भने हामी दौडेर भाग्न थाल्यौँ। त्यो भनेको त्यो बेलामा त्यो हाम्रो डरले काम गरे हो। त्यो डर किन आवश्यक थियो भने त्यो भूकम्प जस्तै हल्लिँदा घर हल्लिँदा नि हामी भागिएन भने त पुरिन्छ, होइन। त्यस्तै अगाडि बाघ देखियो, हामी डराउँछौँ, त्यसपछि भाग्छौँ, त्यो हाम्रो स्वाभाविक डर थियो। यो स्वाभाविक डर भयो। तर कहिले कहिले हाम्रो शरीरको सिस्टम कस्तो हुन्छ भने हाम्रो शरीरभित्रको जुन डर पैदा गर्ने सिस्टम हुन्छ, अटोनोमिक नर्भस सिस्टम हुन्छ, सिम्पेथेटिक नर्भस सिस्टम, त्यो अगाडि बाघ नदेखिँदा पनि भूकम्प नआउँदा पनि एक्टिभेट भइदिन्छ अनि हामीलाई भित्रैबाट डर पैदा हुन थाल्छ। त्यो डरले गर्दा हामीलाई केही नराम्रो घटना भइहाल्छ कि, म मरिहाल्छु कि, होइन, मलाई कहीँ म बेहोस पो हुन्छु कि, कहीँ मलाई प्यारालाइसिस पो हुन्छ कि, कहीँ म बौलाउँछु कि, दिमागै आउट हुन्छ कि भन्ने खालको सोचहरू आउँछ। अनि हाम्रो शरीरले त्यही अनुसारको रियाक्सन देखाउँछ, जस्तो कि मुटु डुकडुक हुन थाल्छ, पेट बाउडिन थाल्छ, पेट पोल्न थाल्छ, सासै रोकिएला जस्तो हुन्छ, लामो लामो गरेर सास तान्नुपर्ने नत्र सासै यहाँ गाँठो परेर अड्किया जस्तो हुन्छ, हातहरू काम्न थाल्छन्, पसिना आउँछ, रिङ्गटा लाग्छ, घुमाउँछ, ज्यानहरू झमझमाउने पोल्ने हुन्छ, आँखा तिरमिराउन थाल्छ, ज्यानहरू ललालुलुक हुने, ढल्छु कि जस्तो हुने हुन्छ। यो शारीरिक लक्षणहरू हुन्छ। कसैलाई टाउको थिच्या जस्तो हुन्छ, भारी हुन्छ, कसैलाई टोयलेट लागेकोलाई हुन्छ, अनि यो चाहिँ विभिन्न शारीरिक लक्षणको रूपमा देखिन्छ र मनमा चाहिँ एक प्रकारको डर पैदा हुन्छ। त्यो डराउनु पर्ने कारण नभइकन हामीलाई त्यस्तो लक्षण देखियो भने त्यो चाहिँ फेरि एङ्जाइटी डिसअर्डर भयो, रोग भयो। स्वाभाविक ठाउँमा भयो भने त्यो नर्मल भयो। त्यही भएर एङ्जाइटी एउटा नर्मल कुरा पनि हुन्छ, एउटा अस्वाभाविक रूपमा पैदा हुने डर चाहिँ त्यो रोगको रूपमा हेर्नुपर्ने हुन्छ।
जस्तै एन्जाइटी र डिप्रेसनमा फरक चाहिँ के छ?
दुइटै मनोरोगको लक्षणहरू हुन्। अब हामीले सिम्पल तरिकाले भन्नुपर्दा चाहिँ एङ्जाइटीमा मान्छेलाई बिना कुनै कारण एक प्रकारको तनाव महसुस भइरहेको छ, मान्छे ढुक्क हुनै सक्दैन। डिप्रेसनमा चाहिँ खिन्नता, उदासीपन बढी हुन्छ। एङ्जाइटी डिप्रेसनमा नै हुनसक्छ, तर डिप्रेसनमा जुन खिन्नता, उदासीपन, नरमाइलोपन हुन्छ त्यो अर्को मान्छे साथमा आयो भने, नजिकै भयो भने उसलाई झन् चिडचिडापन हुनसक्छ, किनभने उसलाई रमाइलो भन्ने छैन। मान्छेले गफ गरिदियो भने पनि ऊ झिझो मान्न थाल्छ। तर एङ्जाइटीमा के हुन्छ, कोही मान्छे साइडमा आएर बस्यो भने ऊ ढुक्क हुन्छ, ल केही हुँदैन मलाई, म ढलिहालेँ भने, मरिहालेँ भने, बिमारी भइहाल्यो भने पनि उसले मलाई बचाएर अस्पताल लैजान्छ भन्ने धारणा आउँछ। एङ्जाइटीमा चाहिँ कसैले मलाई बचाइदियो हुन्थ्यो, कसैले मलाई हेल्प गरिदियो हुन्थ्यो, कोही मेरो आसपास भइदियो हुन्थ्यो भन्ने खालको सोच आउँछ र मान्छे त्यसरी उसको डर कम हुन्छ। मान्छेहरूको बिचमा बस्दा उसलाई एङ्जाइटी छ भने नै बिर्सिन्छ, है, काम गर्दा एङ्जाइटी छ भने नै बिर्सिन्छ। तर डिप्रेसनमा मान्छेलाई मान्छेहरूको बिचमा हुँदा, साथीहरूसँग हुँदा, रमाइलो गर्दा उसलाई डिप्रेसन बढी फिल हुन्छ, किनभने उसले त खुसी महसुस गर्नै सकिरहेको हुँदैन, साथीहरू त नाचिरहेको हुन्छ। त्यो डिप्रेसनमा चाहिँ ज्यान पनि एकदमै गल्छ। डिप्रेसन कहिले कहिले, त्यही भएर डिप्रेसनलाई कहिलेकाहीँ हामीले मानसिक होइन शारीरिक रोग पनि भन्ने गर्छौँ। डिप्रेसनमा सोचाइभन्दा पनि ज्यान एकदमै गल्ने, थकाइ लाग्ने, बिस्ताराबाट उठ्नै मन नलाग्ने भने एङ्जाइटीमा चाहिँ मान्छे हिँडाइहिँडाइ गर्ने, छटपटाएको छटपटाइ गर्ने हो, अल्छीपन कम हुन्छ एङ्जाइटीमा। अर्को चाहिँ एङ्जाइटीमा के हुन्छ भने निन्द्राहरू दुइटैमा बिग्रिन्छ। एङ्जाइटीमा मान्छेलाई निन्द्रा कम लाग्ने, सुत्न गयो निन्द्रै नलाग्ने। डिप्रेसनमा चाहिँ मान्छे सुत्छ तर बिहानतिर उसलाई बिउजेपछि, मध्यरातमा बिउजेपछि सुत्न नसक्ने, यस्ता लक्षणहरू केही फरक छन्, तर दुइटैले मान्छेलाई उत्तिकै गाह्रो भने गराइराखेको हुन्छ।
जस्तो यो यसमा डिप्रेसन एन्जाइटीहरूमा प्यारेन्टल क्यारेक्टरिस्टिक्स अथवा जेनेटिक्सको केही असर हुन्छ?
एकदमै हुनसक्छ। अब यो डिप्रेसन र एङ्जाइटीमा मात्र होइन कि यो हरेक हाम्रो अनुहार, हाम्रो रूप, आनीबानी, हाउभाउमा र हाम्रो इभन सुगर प्रेसरको रोग, क्यान्सरको रोग पनि वंशानुगत रोग हुनसक्छ भने जस्तै डिप्रेसन, एङ्जाइटी पनि हुनसक्छ। तर एकदमै जेनेटिक वंशानुगत हो भनेर भन्न मिल्दैन है। डिप्रेसन एङ्जाइटीको वंशानुगत फ्याक्टर भनेको 15 देखि 30% मात्रै भन्छौँ हामी। भनेको लगभग 60 देखि 80% मान्छेलाई चाहिँ वंशानुगत नभइकन पनि, उनको फ्यामिलीमा कसैलाई नभइकन पनि एङ्जाइटी हुनसक्छ। तर परिवारमा कसैलाई छ भने त्यो व्यक्तिलाई एङ्जाइटी डिप्रेसन हुने सम्भावना अलिकति बढी चाहिँ हुन्छ।
जस्तै हामीले जेनरली के बुझ्थ्यौँ भने पहिला मेन्टल प्रब्लम भएको मान्छे चाहिँ बाटोमा नाङ्गै हिँड्ने होला, जस्तै कराउँदै हिँड्ने होला यताउति भनेर बुझ्थ्यौँ। तर अहिले त घर घरमै साइलेन्टली नै मान्छेले, जस्तै अहिले मान्छेले एकदम राम्रो बिहेभियर देखाइरहेछ तर पछाडि गएर एक दुई दिनमा सुसाइड गरिरहेछ। वास्तवमा यस्तो चिज चाहिँ कसरी आउँछ? सोसाइटियल थट, यो मर्न मान्छेलाई कुन बेला चाहिँ मन लाग्छ खास?
अब मनोरोगहरू शारीरिक रोग जस्तै सिम्पल खालको आफै ठिक हुने समस्यादेखि लिएर गम्भीर खालको म बिमारी छु भन्ने नै महसुस हुन नहुने, तपाईँले भने जस्तै नाङ्गा हिँड्ने खालको समस्या हुनसक्छ है। अब यसलाई शारीरिक रोगहरूसँग हामीले तुलना गरियो भने हल्का खालको ज्वरो, हल्का खालको रुगाखोकी भनेको हल्का खालको एङ्जाइटी डिप्रेसन मानौँ। तिनीहरू हामीले हल्का ज्वरो र हल्का रुगाखोकीलाई हामीले उपचार नगरे पनि हप्ता 10 दिनमा आफै ठिक हुन्छ, तातो पानी खाएर पनि ठिक हुन्छ, बेसार पानी खाएर पनि ठिक हुन्छ। त्यही रुगाखोकी कसैलाई कोरोना डायग्नोसिस भएर पछि गएर मान्छे डेथ पनि भएको छ होइन। सामान्य खालको समस्या आफै ठिक हुन्छ, गफ गरेर ठिक हुन्छ, एक्सर्साइज गरेर पनि ठिक हुन्छ। हल्का खालकोदेखि मध्यम खालकोलाई मेडिटेसनहरू, एक्सर्साइज अथवा हल्का औषधिले ठिक हुन्छ भने कडा खालकोलाई औषधि नै चाहिन्छ। कतिलाई औषधि बाहेक बिजुलीबाट गरिने उपचार आवश्यक हुनसक्छ, कतिलाई भर्ना गरेर 15-20 दिनसम्म अस्पतालबाट उपचार पनि गर्नु पर्न सक्छ। त्यसरी बिमारीको रोगको सिभिरिटी लेभल हुन्छ, कतिको कडा हो त्यो अनुसार उपचार हुन्छ। अब आत्महत्याको सोचसम्म आउने समस्या चाहिँ यो एउटा कडा खालको डिप्रेसन मान्छौँ है। र अब आत्महत्या पनि ठ्याक्कै डिप्रेसन एउटा महत्त्वपूर्ण कारण हो, धेरैलाई डिप्रेसनै हुन्छ, तर डिप्रेसनलाई बढाउन भूमिका खेल्ने अल्कोहल, छोरा मान्छेको आत्महत्यामा अल्कोहलको एकदमै धेरै भूमिका छ। हामीले अस्पतालमा भेटिएका केसहरूमा त म्याक्सिमम् मेल इभन फिमेलमा पनि रक्सी खाएको बेलामा पोइजन खाने, झुन्डिने अथवा आफूले आफूलाई आगो लगाउने यस्ता घटनाहरू बढी देखिएका छन्। अब अर्को खालको आत्महत्या भनेको आवेगमा आएर गर्ने आत्महत्या हुन्छ। त्यो आवेगमा आएर गर्ने भनेको सामान्यतया यङ एजको मान्छेहरू, किशोर अवस्थाकोहरू, जस्तो बाआमासँग झगडा भएर बाआमाले मोबाइल दिएन भनेर गएर सुसाइड कोसिस गरेको त्यो भेटिएको छ। बुढा बोयफ्रेन्ड गर्लफ्रेन्डमा झगडा भएर, बुढाबुढीको बिचमा झगडा भएर एक दिन एक घन्टा अगाडिसम्म मर्छु भन्ने थाहा छैन, तर झगडाको त्यो पिकमा गएर पोइजन खाइदिएको त्यस्तो घटनाहरू छ। तर त्यसरी झगडा भएर आत्महत्याको सोच आउनु पनि एउटा मनोरोगै हो। तिनीहरूको त्यो आवेगलाई कन्ट्रोल गर्न नसक्नु, रिसलाई कन्ट्रोल गर्न नसक्नु, त्यो पनि एउटा मनोरोगै हो। यो चाहिँ कडा खालको समस्याहरू मान्छौँ हामीले।
जस्तै मेन्टल हेल्थ काउन्सिलिङ र यो थेरापीमा फरक चाहिँ के छ?
अब दुइटै कुराकानीबाट बोलीचालीबाट गर्ने उपचार हो होइन। अब हामीले सामान्य रूपमा बुझ्दा काउन्सिलिङ र थेरापीलाई एउटै एउटै तरिकाले बुझ्न सक्छौँ, तर थेरापी भनेको अलिकति प्रोफेसनल्ली ट्रेन भएको मान्छेले, त्यो सिकेको मान्छेले, ट्रेनिङ लिएको मान्छेले एउटा स्ट्रक्चर्ड तरिकाले गर्ने सेसनहरू हुन्छ। सेसन 1, सेसन 2, सेसन 3 हुन्छ। हरेक दिन छुट्टा छुट्टै कुराहरू हुन्छ, त्यसमा विभिन्न कुराहरू हुन्छ होइन। त्यो थेरापी आफैमा ठुलो एउटा क्षेत्र हो। अर्को काउन्सिलिङ भनेको नर्मल्ली सल्लाह दिने कुरालाई चाहिँ काउन्सिलिङ भनिन्छ। काउन्सिलिङ भनेको यो स्वास्थ्यको केसमा मात्रै होइन, जस्तै अहिले एससी इक्जाम दिएर बसेको भाइ बहिनीहरूलाई तपाईँहरूले के पढ्दा राम्रो हुन्छ भनेर सल्लाह दिने, तिनीहरूलाई फिडब्याक दिने, त्यो पनि काउन्सिलिङ भयो। काउन्सिलिङ भनेको जस्ट सल्लाह हो, थेरापी भनेको एउटा उपचार पद्धति हो होइन। तर दुइटैले चाहिँ समस्याहरूलाई हल गर्न सहयोग गर्छ।
जस्तै अर्को समाजमा कस्तो छ भने मेन्टल प्रब्लम हुँदा बित्तिकै मैले त्यो पार्टलाई चाहिँ अलिकति पोजिटिभ रूपमा लिन्छु डाक्टर साहब। यो धामी झाँक्रीकोमा जाने होइन, फुक्न जाने चलन छ।
हजुर
जस्तै उनीहरूलाई गएर चाहिँ तिनीहरूले समस्याहरू भन्ने, अनि समस्या भन्दा बित्तिकै त्यसमा चाहिँ मेडिकल रिजन अथवा साइन्टिफिक रिजन त्यसमा केही नभए पनि उनीहरूले जस्तै चामलको गेडाहरू यताउति सार्ने यता त्यो हुँदाखेरि पनि उनीहरूको समस्या सुनेर चाहिँ उनीहरूबाट केही भए पनि समहाउ 20 अथवा 50% हिलिङ इफेक्ट भयो भने पनि त्यसले केही न केही पोजिटिभ इम्प्याक्ट गर्ने जस्तो देखिन्छ कि।
हजुर,
त्यसरी यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले? धामी झाँक्री यो फुक्ने चलनहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो त यस्तो छ, हाम्रो माइन्ड चाहिँ यति शक्तिशाली छ कि हाम्रो त्यसको काम गर्ने तरिका पनि अलि अचम्म खालकै छ है। हाम्रो माइन्डले, हाम्रो सोचाइले हाम्रो शरीरलाई इन्फ्लुएन्स गर्छ है। जस्तो कि हाम्रो मनमा एकदमै धेरै कुरा खेलेका छन्, हाम्रो मन शान्त छैन भनेर छ भने हामी गएर ब्लड प्रेसर हेर्यौँ भने ब्लड प्रेसर बढेको देखिन्छ, हाम्रो मुटुको धड्कन बढेको देखिन्छ। माइन्डले शरीरलाई यसरी असर गरिरहेको हुन्छ है। माइन्डले हाम्रो सोच्ने तरिकाहरूलाई असर गर्छ। अनि अनुसन्धानहरूले के देखाएको छन् भने कुनै व्यक्ति बिरामी भएर गयो, त्यो डक्टरकोमा पुग्यो, उसलाई पहिला लागेको छ यो डक्टर एकदमै राम्रो छ, यसले ठिक गर्छ भनेर डक्टरसँग चाहिँ उसले पहिले पोजिटिभ एक्सपेक्टेसन लिएर गएछ भने त्यो डक्टरले लेखेको उसको सामान्य औषधिहरू पनि उसलाई काम गर्छ। तर त्यो डक्टरप्रति उसको पहिल्यै नेगेटिभ धारणा छ भने उसले गएर डक्टरले दिएको राम्रो उपचारले पनि उसलाई ठिक नहुन सक्छ। यसमा चाहिँ विश्वासको कुरा आउँछ। त्यस्तै हाम्रो फेथ हिलिङ अथवा धामी झाँक्रीबाट झारफुकबाट गर्ने उपचारहरू पनि हाम्रो माइन्डमा हामी स्ट्रङली त्यसबाट पोजिटिभ एक्सपेक्टेसन लिएर जान्छौँ भने र धामी झाँक्रीले पनि उनीहरूलाई रिएस्योर गर्नुहुन्छ होइन। उहाँहरूले तपाईँलाई यो चिज लागेको रहेछ, तपाईँको यो चिजले बिगारिराखेको रहेछ, यो चिज मैले हटाइदिएँ भनेपछि एक प्रकारको उनको मनमा सान्त्वना पनि आउँछ, ओहो मलाई त यो चिज लागेको रहेछ, यो त अब उहाँले हटाइदिनु भयो, अब म त डराउनु पर्ने कुरै छैन। त्यसरी पोजिटिभ साइकोलोजी डेभलप हुन्छ र त्यसले ठिक हुन्छ। एउटा त्यो भयो है। अनि अर्को चाहिँ के हुन्छ भने मैले अगाडि भनिसकेँ नि, अब धामी झाँक्री झारफुकबाट कहिले कहिले पिनास पनि उपचार गरेको भेटेका छौँ हामीले होइन। अब टाउको दुखेको पनि उपचार गरेको भेटेका छौँ, रुगाखोकीहरू नाकबाट रगत बगेको पनि एकजनाले मेरै अगाडि मैले फुक्दै गरेको मेरो आफन्तै हुनुहुन्थ्यो हो।
झाँक्री त सम्बन्धै छैन।
तर के छ भने त्यो सेल्फ लिमिटिङ इलनेसहरू हो क्या तिनीहरू। जस्तो तपाईँलाई ज्वरो आएछ भने तपाईँले सिटामोल खाए पनि नखाए पनि एक हप्ता 10 दिनमा त्यो ठिक हुन्छ सामान्यतया है, 90% फिभर। अब तपाईँको क्यान्सरै रहेछ, टिबी रहेछ भने ठिक हुँदैन त्यो। त्यो भनेको हजारमा एक दुईजना हो, सयमा एक दुईजना हो, 98जना त ठिक हुन्छ। अब तपाईँ 5-7 दिन ज्वरो आयो जानुभयो, अब जसले फुक्दिनु भयो त्यसपछि उहाँले जस पाउनुहुन्छ होइन, किनभने 2-3 दिनपछि त्यो कम हुनेवालै थियो। त्यो भएर कुनै बाई चान्स प्रोभाबिलिटी नै यस्तो छ कि 5-7 दिनमा आफै ठिक हुने बिमारीहरू। कुनै चाहिँ झारफुक गर्ने व्यक्तिले जुन क्रियाकलापहरू गर्नुहुन्छ त्यो नै एउटा काउन्सिलिङ हुन्छ। तपाईँलाई यस्तो यस्तो बिग्रेको थियो, अब त्यो ठिक गरिदियो, अब ढुक्क हुनुहोस् भनेपछि त्यसले त मनलाई दह्रो बनाउने भयो। यसरी उहाँहरूले गर्ने तरिकाले पनि धेरै मान्छेहरू ठिक हुन्छ।
जस्तो यो मेन्टल हेल्थ प्रब्लम हुनुमा भित्र केही हर्मोनल डिसअर्डर अथवा केही केमिकल डिसअर्डरले हो कि वास्तवमा के कारण हो यसको चाहिँ?
अब अल्टिमेटली त हाम्रो बडीभित्रको केमिकल इम्ब्यालेन्स, हाम्रो शरीरमा ब्रेनमा भएको नसाहरूले काम गर्ने तौर तरिकामा गडबडी भएर नै हुने हो है। तर त्यो ब्रेनभित्रको केमिकल लेभलमा हुने तलमाथि गडबडी जुन छ, हाम्रो नसामै आउने समस्या जुन छ, त्यसलाई पनि विभिन्न प्रकारले असर गर्छ है। जस्तो कि हाम्रो खानपिन, रहनसहन, हामी कुन इन्भाइरोमेन्टमा छौँ, हामीलाई कतिको तनाव छ, त्यो तनाव चाहिँ कस्तो भने हाम्रो मानसिक, हाम्रो सोचाइले मात्रै, मैले सोचेको छैन मलाई तनाव हुँदैन भनेर हामीले कतिचोटि भन्छौँ, त्यस्तो हुँदैन। अब चितवनमा परिवारसँग बसिराखेको मान्छे मानव ऊ जापान जानुभयो, जापान गएर उहाँले 2 लाख महिनाको कमाउनु भयो, बचत गर्नुभयो अरे मानव, तर उहाँ फ्यामिलीबाट बाहिर हुनुहुन्छ, उहाँ कहिल्यै नाइट ड्युटी गर्नुभएको छैन, आजकल नाइट ड्युटी गर्न थाल्नु भएको छ। उहाँले यहाँ नेपालमा भात रोटी तरकारी खानुहुन्थ्यो, त्यहाँ गएर ब्रेड अथवा त्यहीँको खानेकुरा खानु परेको छ। त्यो नयाँ माहौलसँग उहाँले पैसा कमाउनु भएको छ, मन त सन्तुष्ट भएको छ, तर शरीर त त्यहाँको उसँग एडजस्ट भइसकेको हुँदैन है। र त्यो पनि एउटा स्ट्रेस हो। उहाँले चाहिँ मैले 2 लाख कमाएको छु भनेर मन आनन्द भए पनि उहाँको शरीरले त्यहाँको हावापानी, खानपिन, रुटिन सबै डिस्टर्ब भएको छ भनेपछि त्यसले पनि तनाव पैदा गर्छ। त्यसपछि उहाँ धेरैजना अहिले आउनुहुन्छ मसित, 5 महिना 6 महिना जापान पुग्नुभयो, सबै राम्रो छ, तर उहाँलाई निन्द्रै लाग्दैन, उहाँलाई पेट बिग्रिएको बिग्रिए हुन्छ, ग्यास्ट्रिक भनेर यति चेक गराउनु भयो जापानमा, जहाँ पनि दबाई त दिन्छ तर पेट पोल्न कमै हुँदैन, मुटु ढुकढुक हुन्छ, डक्टरले मुटु ठिक छ भन्छ, ज्यान पोल्छ, गएर सबै होल बडी चेकअप गर्नुहुन्छ, कहीँ नै खराबी देखिँदैन। यी सबै एङ्जाइटीको, डिप्रेसनको लक्षणहरू हुन्छ। भन्न खोजेको त्यो तनाव भन्नाले हामीले सोचे तनाव भने नसोचे तनाव नहुने भन्ने हुँदैन। हाम्रो शरीर र मन नयाँ ठाउँमा कहिले कहिले एड्याप्ट नहुँदा पनि हामीलाई समस्याहरू आउँछ। यसरी माहौल फेरिँदा पनि त्यो समस्याहरू देखिने हुन्छ। म अलिकति डेभिएट भएँ क्या, के थियो अरे हाम्रो क्वेसन चाहिँ?
हाम्रो चाहिँ यो मेन्टल डिसअर्डर हुँदाखेरि यो हर्मोनको इम्ब्यालेन्स हुन्छ कि,
हो, मैले अब त्यो भन्न खोजेको यो कसरी हुन्छ भन्दा जो हाम्रो हावापानी, जीवनशैली, परिस्थिति, इन्भाइरोमेन्ट, फ्यामिली, सोसाइटी, कल्चर फेरिँदा पनि त्यसले अल्टिमेटली ब्रेनमा केमिकलहरूमा बदलाव लिएर आउँछ है। त्यो अल्टिमेटली चाहिँ ब्रेनमा एउटा हाम्रो सामाजिक, पारिवारिक परिस्थितिले गर्दा पनि हामीलाई डिप्रेसन हुनसक्छ। मैले अहिले दिएको इक्जाम्पल चाहिँ। अर्को बायोलोजिकल, अगाडि हामीले हजुरले अलिकति कुरा निकाल्नु भएको थियो जेनेटिक है। रोग हेरिकन 15-20% लिएर 70% चाहिँ वंशाणुगतको भूमिका छ। डिप्रेसन एङ्जाइटीमा कम छ, सिजोफ्रेनिया, रक्सीको लत यस्तोमा फेरि वंशाणुगत कारणहरूको भूमिका धेरै छ। कुनै व्यक्तिले रक्सी खाने, रक्सीको लत लाग्ने समस्या यदि उसको परिवारमा कसैलाई छ भने उसलाई हुने सम्भावना एकदमै धेरै छ। बाबुआमाले रक्सी धेरै खानुहुन्थ्यो भने त्यो छोराछोरीलाई नि पछि गएर रक्सीको लत लाग्ने सम्भावना एकदमै धेरै छ। त्यो वंशाणुगत कारण भयो है। अब त्यो साथी, त्यो छोरा चाहिँ सबै साथीहरू रक्सी खाने मात्रै साथीमा गयो भने उसलाई झन् बढी प्रोभाबिलिटी बढ्ने भयो, किनभने त्यो पारिवारिक सामाजिक वातावरण भयो है। र अर्को चाहिँ हाम्रो शरीरभित्रै चोटपटक लाएर हामीलाई कुनै बिमारी भएर पनि डिप्रेसन हुनसक्छ। जस्तै थाइरोइड हुने मान्छेलाई डिप्रेसनको सम्भावना बढी हुन्छ। अरू सुगर, प्रेसर जस्ता दीर्घ रोगी हुनेहरूलाई डिप्रेसनको सम्भावना बढी हुन्छ। टाउकोमा चोट लागेको मान्छेहरूलाई पनि त्यस्तो समस्या बढी हुन्छ। यसरी एउटा हाम्रो शरीरमै उत्पन्न हुने खराबी, एउटा हाम्रो परिवार, समाज, कल्चर त्यसको कारणले, अर्को वंशानुगत कारणले, यसलाई हामीले कारण चाहिँ यसरी भन्न सक्छौँ।
जस्तो यो माइग्रेन र डिप्रेसनको सम्बन्ध केही छ डाक्टर साहब?
दुइटैको समानता के छ भने दुइटै हाम्रो ब्रेनको डिसअर्डर हो। दुइटैमा जति चेक गरे पनि रिपोर्टमा केही देखिँदैन। माइग्रेन भएको व्यक्तिहरूले एमआरआई गर्नुहुन्छ, इइजी गर्नुहुन्छ, रगतको चेक गर्नुहुन्छ, खासै केही देखिँदैन। बिरामीले यस्तो यस्तो दुख्छ भन्नुहुन्छ, त्यसैको आधारमा माइग्रेन भनेर दबाई दिने हो। डिप्रेसन पनि बिरामीले मलाई ल उदासी हुन्छु, जाँगर चल्दैन, अल्छी लाग्छ, झिझो लाग्छ, मर्न मन लाग्छ, नेगेटिभ ख्याल आउँछ धेरै भन्नुहुन्छ, त्यसको आधारमा दिने हो।
समानता यो भयो। फरक के छ भने माइग्रेनमा टाउको दुखाइसँग मात्रै सम्बन्धित छ र त्यो व्यक्तिलाई रिस उठ्ने, चिडचिड हुने, मुटु ढुकढुक हुने पनि त्यो टाउको दुखेको बेलामा मात्रै हुन्छ। रिँगाउने, घुमाउने, ढल्चु जस्तो हुने, ज्यान ललालुलुक हुने त्यो टाउको दुखेको बेला मात्रै, अरू बेला फाइन हुन्छ। भने डिप्रेसनमा चाहिँ टाउको दुखोस् या नदुखोस्, ज्यान गल्ने, थकाइ लाग्ने, आलस्य हुने, नेगेटिभ सोच आउने लगातार भइरहेको छ। डिप्रेसन उदासीपनको रोग हो भने माइग्रेन चाहिँ दुखाइको रोग हो। तर माइग्रेन हुने धेरै व्यक्तिलाई डिप्रेसन हुनसक्छ, डिप्रेसन हुने धेरै व्यक्तिलाई टाउको दुख्ने समस्या हुनसक्छ,
भन्दा दुइटै माइग्रेन र डिप्रेसन दुइटै केसले चाहिँ एउटा मान्छेलाई सुसाइडियल थट आउन सक्छ।
आउन सक्छ। दुइटैले गर्दा त उसलाई डबल समस्या भयो नि त। सुगर र प्रेसर भनेको जस्तै नै हामी बुझ्न सक्छौँ, दुइटै एउटै चाहिँ होइन, तर त्यही व्यक्तिलाई दुईवटा समस्या भयो भने त उसलाई गाह्रो भयो। डिप्रेसनले आफै सुसाइडल थट आउन सक्छ, त्यसमा उसलाई माइग्रेन पनि समस्या छ भने उसलाई त झन् गाह्रो हुने भयो, त्यसले गर्दा उसको डिप्रेसन झन् कडा हुने भयो।
जस्तै मेन्टल डिसअर्डरहरूमा अरू के के पर्छ डाक्टर साहब, यो एन्जाइटी, डिप्रेसन लगायत
मेन्टल डिसअर्डर हामीले सामान्यतया यो त मेन्टल भयो भनेर भन्छौँ नि, तर त्यो मेन्टल डिसअर्डर शारीरिक रोगभन्दा अझ धेरै प्रकारका रोगहरू छन्। त्यसमा हामीले सरसर्ती बुझ्यो भने, बुझ्न खोज्यौँ भने एउटा बच्चाहरूमा हुने मानसिक स्वास्थ्यको समस्याहरू, यिनीहरू अटिजम, एडिएचडी होइन, अनि बच्चाहरूमा चाहिँ एङ्जाइटी डिसअर्डर पनि हुन्छ, सुस्त मनस्थितिको पनि एक प्रकारको मानसिक विकासको समस्या हो। त्यसपछि बिस्तारमा पिसाब गर्ने, अलि ठुलो भइसकेपछि पनि अनि भनेको नमान्ने, नटेर्ने, अपोजिसनल डिफाइन्ट भन्छौँ, डिफाइन्ट डिसअर्डर भन्छौँ है। एकदमै अनप्रेडिक्टेबल, बच्चाहरूलाई दुःख दिने, त्यो एडिएचडीमा चाहिँ स्कुलमा गयो अरू सबलाई दुःख दिने, खाना चोरिदिने, खाइदिने, चकचक मात्रै गर्ने, यति चकचक कि हिँड्दा पनि उफ्रेर हिँड्ने होइन, त्यो समस्याहरू भयो। अटिजम हामी धेरै मान्छेहरूले सुनेका छौँ होइन। त्यसपछि अलिकति ठुलो भएपछि हामीले सबैले सुनिराखेको एङ्जाइटीको समस्या, डिप्रेसनको समस्या, सिजोफ्रेनियाको समस्या र रक्सीको, गाँजाको, नसाको लतको समस्याहरू भयो। अनि सँगसँगै यो पर्सनालिटीको समस्याहरू भनेको व्यक्तित्वको पनि समस्याहरू, कोही अलि सन्की, कोही रिसा, कोही लजालु होइन, कोही एकदमै आत्तिने, त्यो छुट्टै मनोरोग भन्दा पनि तिनीहरूको स्वभावै त्यस्तो कि स्वभावै यस्तो यस्तो खालको स्वभाव भयो कि उनीहरूलाई नर्मल लाइफ बिताउन गाह्रो भइरहेको हुनसक्छ।
अरू अन्य पर्सपेक्टिभबाट हेर्ने जे कुरालाई नै।
हजुर। अनि अलि उमेर बढी हुँदै गएपछि बिर्सिने रोगहरू छ, डिमेन्सिया भन्छौँ, जस अल्जाइमर्सको कारणले, टाउको चोटपटकको कारणले मान्छेहरू 60 वर्ष कटेपछि मान्छे नै नचिन्ने, अहिले एकदमै धेरै समस्या छ। आजै मैले 4-5 जना बिरामी हेरिसकेँ बिहानदेखि। अनि यति बिर्सिँदै जाने कि आफ्नै बुढीलाई दिदी भन्ने, आफ्नै हस्बेन्डलाई चोर भनेर लखेट्ने, आफ्नो घरमा बसिरहनु भएको छ म घर जान्छु भनेर निस्केर भागेर जान खोज्ने, दिनभरि कपडाहरू जम्मा गर्ने, पोको पार्ने, भारी बोकेर हिँडा हिँडै गर्ने, घरभित्र पुराना पुराना कुरा याद हुने, भर्खरको कुराहरू केही पनि याद छैन होइन। यो अल्जाइमर्सको समस्याहरू छ। त्यो बाहेक चाहिँ यौन सम्बन्धी समस्याहरू, सेक्समा कम इन्ट्रेस्ट हुने अथवा एकअर्कामा सन्तुष्टि गराउन नसक्ने होइन, यौन सम्बन्धी समस्याहरू पनि सामाजिक समस्याहरूमा पर्छ। यो साइकोसेक्सुअल डिसअर्डर भन्छौँ हामी। ग्रसले चाहिँ यिनै हो।
जस्तो यी सबै समस्याहरूको एउटै रिजन भनेको त इमोसनल्ली मान्छे स्टेबल हुन नसकेरै होइन र?
अब एउटै रिजन भन्न सकिँदैन। अब इमोसनल स्टेबिलिटी नहुनु एउटा मुख्य कारण हो होइन। अब त्यसलाई कारण पनि भन्न सक्छौँ हामी, लक्षण पनि भन्न सक्छौँ फेरि। अब र एउटा स्वभावको समस्या नै भन्न सक्छौँ। तर इमोसनल स्टेबिलिटी अथवा हामी भावनात्मक रूपमा एउटा स्टेबल हुन सकियो भने चाहिँ हामी मानसिक रूपमा स्वस्थ छौँ भनेर हामी आफूलाई दाबी गर्न सक्छौँ। किनभने इमोसनल स्टेबिलिटी भनेको चाहिँ मेन्टल हेल्थको एउटा इम्पोर्टेन्ट सूचक हो। हामी जतिसुकै इन्टेलिजेन्ट भए पनि, जतिसुकै बुद्धि बढी भए पनि हामी भावनात्मक रूपमा स्थिर छैनौँ भने हामीले हाम्रो करियरमा अथवा अरू लाइफमा प्रोग्रेस हुन चाहिँ अलिकति गाह्रो हुन्छ।
जस्तै इमोसनल्ली स्टेबल हुनलाई चाहिँ हामीले के के गर्नुपर्छ सानो?
अब सबैभन्दा धेरै मान्छेलाई इमोसनल स्टेबिलिटी नदिने चाहिँ एउटा ड्रग्स र अल्कोहलको समस्या छ। अल्कोहल र ड्रग्सले गर्दा मान्छेलाई एकदमै अस्थिर बनाउने, रिसा बनाउने, लेबाइल, एकदमै इमोसनल, सानो सानो कुराले दुखी बनाउने, झगडालु बनाउने गर्छ।
त्यो त खाना नहुने कुराहरू खानु भएन। अर्को हाम्रो नर्मल हेबिट छ भने पनि सामान्यतया जुन मेडिटेसनहरू हुन्छ नि, अब यसलाई बाहिरतिर लगेर यसको हाम्रो पूर्वीय सभ्यताको जुन ध्यान छ उता गएर यसलाई चाहिँ थेरापीको नाम दिएको छ कि एउटा पश्चिमाहरूले माइन्डफुलनेस एक्सर्साइज भन्छ। माइन्डफुलनेस एक्सर्साइज भनेको त्यो हाम्रै मेडिटेसनमा बेस्ड एक्सर्साइज हो। त्यसले चाहिँ हाम्रो इमोसनहरू, हाम्रो आवेगहरू, हाम्रो बडीली सेन्सेसनहरूलाई कसरी आफ्नो काबुमा राख्न सकिन्छ भनेर सिकाउँछ त्यसले। त्यही भएर योगा र मेडिटेसनहरू चाहिँ एउटा आफ्नो इमोसनलाई आफ्नो कन्ट्रोलमा राख्नलाई एउटा प्र्याक्टिस गराउन चाहिँ त्यसले हेल्प गर्छ।
जस्तै कुनै पनि आम पब्लिकले मलाई मेन्टल्ली म डिसअर्डर भएँ अथवा केही मेन्टल प्रब्लम छ भनेर चाहिँ कसरी थाहा पाउने?
हजुर,
सामान्य टाउको त दुखाइ भइरहेको हुन्छ, तर मेन्टल्ली ऊ चाहिँ डिसअर्डर भएको छ भनेर उसले चाहिँ कसरी थाहा पाउने?
अब यस्तो छ, मेन्टल डिसअर्डर भएको उसलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ है। अरू शारीरिक रूपमा र मानसिक रूपमा आफ्नो स्वास्थ्य आफूले चेक गर्ने तरिका फरक हुन्छ। शारीरिक रूपमा त मान्छेलाई, व्यक्तिलाई थाहा हुन सक्छ, मानसिक रूपमा त कडा खालको रोगमा त व्यक्तिले म बिमारी नै छैन, म उपचारै गर्दिनँ भन्न सक्छ। ऊ नाङ्गै हिँडिरहेको हुन्छ तर म कहाँ गलत छु भन्न सक्छ है। अब तपाईँले भन्नुभएको, सोध्नुभएको चाहिँ सामान्यतया एङ्जाइटी, डिप्रेसन जस्तो समस्यामा हामीले बुझ्न सक्छौँ। अब सामान्यतया एङ्जाइटी, डिप्रेसन कुन बेलामा हामीले उपचार गर्न जाने त, होइन, कुन बेलामा मलाई डिसअर्डर भयो त भनेर थाहा पाउनलाई चाहिँ हाम्रो दैनिक क्रियाकलाप भनेको हामीले हाम्रो दैनिक क्रियाकलाप हामीले खाना खाइन्छ, राति सुतिन्छ, दिउँसो काम गरिन्छ अथवा स्टुडेन्ट हो भने पढिन्छ। हाम्रो दैनिक क्रियाकलाप र रुटिनलाई यदि असर गर्ने गरेर हाम्रो शरीरमा, मनमा कुनै चेन्जेसहरू आएको छैन भने हामी मेन्टल्ली स्वस्थ भयौँ, त्यसको लागि चाहिँ अस्पताल पुगिहाल्नुपर्छ जस्तो लाग्दैन। तर हामीलाई अब सिम्पल उदाहरण, जस्तो हामी 3-4 दिन सुत्न सकिएन अनि त्यसले गर्दा हाम्रो पर्फर्मेन्स कम भयो, पढ्न जान स्कुल कलेज जान सकिएन, त्यसले गर्दा दिउँसभरि पनि ह्याङ भयो, हामीले पढेको नि याद हुँदैन, काममा नि ध्यान जाँदैन, त्यो चाहिँ समस्या भयो। त्यो चाहिँ होइन हामीले अस्पताल पुगेर डक्टरलाई अथवा काउन्सिलरलाई भेटौँ कि भन्ने आवश्यकता देखियो त्यसमा। तर एक दिन निन्द्रा लागेको छैन अनि अर्को दिन पछि फेरि उहाँलाई ब्याक टु नर्मल भयो, त्यसले पढाइ पनि बिग्रिएन, काम पनि बिग्रिएन, खानपिन पनि बिग्रिएन भने त्यो चाहिँ नर्मल भयो। जबसम्म हाम्रो कार्यक्षमता, हाम्रो पढाइ, करियर, दैनिकीमा ठुलो चेन्ज आउँदैन त्यो बेलासम्म चाहिँ हामीले यसलाई मानसिक रोगी नै भयौँ भनेर सोच्नु परेन।
जस्तै हामी अन्तिम अन्तिमतिर पनि छौँ कार्यक्रमको। जस्तै स्कुलको स्टुडेन्टहरूलाई नि हामी देखिन्छ एडिएचडीको समस्या, अलिकति बच्चाहरू अलिकति हाइपर एक्टिभ भएको समस्याहरू देखिन्छ।
हजुर,
यसको समाधानको उपायहरू चाहिँ के के छन्?
अब बच्चाहरू त स्वभावले हाइपर एक्टिभ हुन्छन् नै है। अब हाइपर एक्टिभ त्यसमा पनि कुन लाइनलाई चाहिँ हामीले बढी हाइपर एक्टिभ मान्ने भन्ने कुरा हुन्छ है। जब त्यो बच्चाको कारणले अरू बच्चाहरूले पढ्न नसक्ने स्थिति आउँछ, त्यो बच्चालाई चाहिँ हामीले एडिएचडीको समस्या छ भनेर बुझ्नु पर्यो। अरूलाई दुःख, एकदमै दुःख दिने, टिचरलाई पनि दुःख दिने। अब त्यस्तोमा चाहिँ समस्या देखिसकेपछि त हामीले खास केही गर्न सकिँदैन। त्यसमा चाहिँ बिहेभियर औषधि त हुन्छ नै, औषधि त हुन्छ। औषधि त एकदमै चकचके बच्चालाई नै ज्ञानी बनाउने, एकदमै टाइममा होमवर्क गर्ने बनाउने, भनेको मान्ने, त्यस्तो बनाउने दबाई चाहिँ आएको छ होइन। ज्ञानी बनाउने औषधि चाहिँ आएको छ है। विदेशतिर त बाबुआमाले नै ल मेरो छोरालाई यो एडिएचडीको दबाई दिनु भनेर एडिएचडी नभएको बच्चालाई नै खुवाउन डक्टरलाई दबाब दिन्छन् भन्दै हुनुहुन्थ्यो मेरो साथीहरू जो बाहिर प्र्याक्टिस गर्दै हुनुहुन्छ। अब हाम्रो यहाँ चाहिँ त्यो चलन छैन, त्यसरी दिनु पनि हुँदैन है। बिहेभियर थेरापी भन्छौँ हामी। अलि चकचके बच्चा भनेको नमान्ने बच्चाहरूलाई चाहिँ बाबुआमाले गर्न सक्ने भनेको बिहेभियर थेरापी हो। बिहेभियर थेरापीको सामान्य नियम के हो भने बच्चाहरूलाई हामीले जति पनि बच्चाको लागि गर्छौँ, राम्रो कुराहरू गर्छौँ, त्यो बच्चाको बिहेभियरसँग जोडेर गर्ने, त्यसको बानी व्यवहारसँग लिङ्क गरिदिने। जस्तो कि बच्चा एकदमै चकचके छ, स्कुलबाट धेरै कम्प्लेन आएछ भने हामीले त्यो कम्प्लेन आएको बेलामा बच्चाहरूलाई बच्चाले मनपर्ने कुरा किनिदिने, उसलाई घुमाउन लैजाने, उसलाई मनपर्ने खानेकुरा खुवाइदिने, त्यो चाहिँ गर्दै नगर्ने। त्यस्तो बच्चालाई चाहिँ मैले एउटा इक्जाम्पल मात्रै दिएको। जस्तै त्यो बच्चालाई हामीले के भन्न सक्छौँ भने 7 दिनसम्म स्कुलबाट कम्प्लेन आएन भने त्यसपछि उसलाई मैले घुमाउन लैजान्छु भनेर भन्न सकिन्छ। उसले चाहिँ ल मलाई आज आइसक्रिमै चाहिन्छ भनेर जिद्दी गर्यो भने पनि त्यो उसले आइसक्रिम पाउने उसको जुन रिवार्ड छ त्यो चाहिँ उसले होमवर्क 2 घन्टाभित्र होमवर्क गरेर सक्यो भने उसले आइसक्रिम पाउने भनेर रुल बनाउन सकिन्छ।
जस्तो उनीहरूलाई स्टेबल राख्नु पऱ्यो।
स्टेबल राख्नलाई उनीहरूलाई चाहिँ बच्चाले राम्रो काम गर्यो भने उसलाई रिवार्ड दिने, यदि बच्चाले राम्रो काम गरेन भने त्यसलाई वास्तै नगर्ने। जस्तै बच्चाले आएर होमवर्कै गरेको छैन, आएदेखि झगडा मात्रै गरेको छ, मलाई यो किनिदिएर ऊ किनिदिएको भनेको छ भने त्यो चाहिँ प्यारेन्ट्सले सुनेको नसुनेको गरिदिनु पऱ्यो, पिट्ने हकार्ने होइन कि उहाँहरू आफ्नै काममा बिजी भइदिने, वास्तै नगरिदिने। तर कुनै दिन बच्चाले झुकिएर पनि आफै होमवर्क गर्यो, पहिल्यै होमवर्क गर्यो भने बच्चाले नमागिकन उसलाई गएर आइसक्रिम दिइदिने। राम्रो बच्चालाई गर्ने कुराहरू उसको राम्रो कामसँग जोडेर गरियो भने बच्चाले नराम्रो काम गर्ने सम्भावना कम हुन्छ, होइन। त्यसरी त्यो बिहेभियर थेरापी जस्ट मैले उदाहरण दिएको, यसमा नि स्टेप्सहरू हुन्छ, सबै कुरा एकैचोटि गरेर हुँदैन।
र अन्तिममा छौँ हामी कार्यक्रमको अन्तिममा, हाम्रो आम श्रोताहरूलाई मेन्टल हेल्थ, मान्छे कसरी मेन्टल्ली कसरी हेल्दी रहने, अन्तिममा केही मेसेज दिनु।
हजुर हो, मेन्टल हेल्थ शारीरिक हेल्थ स्वास्थ्य जस्तै फिजिकल हेल्थ जस्तै एकदमै इम्पोर्टेन्ट कुरा हो। यसमा कसरी स्वस्थ रहने भन्ने कुरा हामीले सिम्पल कुराहरू छ मेन्टली हेल्दी हुनलाई चाहिँ। एउटा नम्बर 1 हाम्रो रुटिनलाई चाहिँ रेगुलर गर्ने, हामीले सुत्ने टाइम, खाने टाइम, उठ्ने टाइम त्यसलाई रेगुलराइज गर्नु पर्यो। सेकेन्ड पोइन्ट, हामीले हाम्रो फिजिकल हेल्थलाई असर गर्ने कुराहरूले नर्मल्ली मेन्टल हेल्थलाई पनि असर गर्छ। सबै प्रकारको नसाको कुराहरू, अल्कोहल, निकोटिन, अरू ड्रग्सहरू, तिनीहरू राम्रो मानिँदैन। र एकदमै धेरै मात्रामा चिया कफी ठिक्क खाँदा त राम्रै हो, तर धेरै मात्रामा चिया कफीहरू, जङ्क फुडहरू, यिनीहरू पनि स्वास्थ्यलाई राम्रो हुँदैन, फिजिकल हेल्थ जस्तै मेन्टल हेल्थलाई राम्रो गर्दैन। र अनि अर्को चाहिँ सिम्पल एउटा 8-8-8 को रुल छ है। 8-8-8 रुलको के छ भने 8 hours busy र 8 घन्टा चाहिँ काममा बिजी रहने, 8 घन्टा चाहिँ रिक्रिएसन भनेको रमाइलो गर्न र फ्यामिलीको लागि समय दिने, र 8 घन्टाको मिठो निन्द्रा लिने, होइन। यति कुरा भयो भने हाम्रो शारीरिक स्वास्थ्य त ब्यालेन्समा रहन्छ नै, मानसिक स्वास्थ्य पनि ब्यालेन्समा रहन्छ। तर अब यो भनेको त आइडियल कुरा हो है। अब हामी 8 घन्टा रमाइलो गर्ने, फ्यामिलीसँग बिताउने सबै सधैँ सम्भव नहोला, तर जति सकिन्छ डेली सर्टेन टाइम चाहिँ फ्री टाइम रिक्रिएसनमा, एक्सर्साइजमा, योगा, मेडिटेसन, फ्यामिली लाई यसरी छुट्याइयो भने पनि यसले हामीलाई धेरै हदसम्म।
मैले अन्तिममा एउटा क्वेसन छुट्याएको छु। यो मान्छेको यो कपाल झर्ने, मान्छे अलिअलि कालो कालो हुँदै जाने, यो चाहिँ मेन्टल हेल्थसँगै यसलाई रिलेट गर्न सकिन्छ?
मेन्टल हेल्थले हाम्रो शरीरको धेरै कुराहरू, जस्तो मान्छे तपाईँले याद गर्नुभयो भने मान्छे दुखी भएको बेला अनुहार कालो मात्रै हुँदैन, उसको आँखाको परेला पनि झरेको हुन्छ, यो यहाँको मुखको दुईतिरको जुन एङ्गल पनि तल झरेको हुन्छ है। मान्छे त्यो सबै स्किनदेखि लिएर हाम्रो इनर्जी लेभल सबै कुरा बिग्रेको हुन्छ। त्यो मात्रै होइन, सर्टेन रोगहरू छन् जस्तै ब्लड प्रेसर कन्ट्रोलमा आउँदैन, सुगर कन्ट्रोलमा आउँदैन, दम भएको मान्छेको दमहरू बढ्छ, ज्यानहरू जोर्नीहरू दुखाइहरू बढ्छ, टाउको दुख्ने समस्याको लागि झन् टाउको दुख्न बढ्छ, खाना पाचन प्रणाली बिग्रिन्छ, हाम्रो यो कोलाइटिसको समस्याहरू बन्छ होइन, पेटको आन्द्रा सम्बन्धी समस्याहरू झन् बिग्रिन्छ है। यो मानसिक स्वास्थ्य त मानसिक हो, तर त्यसले हाम्रो शरीरको सबै सिस्टमलाई बिगार्न सक्छ। त्यही भएर मानसिक स्वास्थ्य मनको लागि होइन कि शरीरको स्वास्थ्यको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ।
हस् डाक्टर साहब, thank you for time.
हस्, धन्यवाद सर डिस्कसनको लागि।